श्रमदान।
जय श्रमदान भन्नु होला सबैलाई, जय श्रमदान। आवाज पुगेन। आज 23 गते शनिबार जेठ 2083मा चाहिँ बेताङ नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत गुवाबारीदेखि पाटीखेत जाने ओह्रालो बाटोमा चाहिँ हाम्रो यहाँ यो चाहिँ बस्ती हुने बाटो चाहिँ हामीले यसरी यहाँ खोली बनाउँदैछौँ। यसरी यहाँ हाम्रो यो बस्तीबाट चाहिँ यो बाटो हिँडाउने र यो के अरे यो अब यो सिँढीको बाटो चाहिँ मान्छेले प्रयोग गर्ने भनेर यो बस्ती हिँड्ने बाटो चाहिँ हामीले यहाँ खोल्दैछौँ। यसरी हामीले सबै लागेर यसरी यहाँ श्रमदाताहरू, हाम्रो गाउँका दाजुभाइहरू, दिदीबहिनीहरू यसरी लागि पर्नु भएको छ। यो चाहिँ अब अलिकति यहाँसम्म खोलेर यसलाई चाहिँ यहाँ गर्ने छ। र पानीले पनि हामीलाई अलिकति दुःख दियो, तर त्यति ठुलो चाहिँ परेन, हल्का चाहिँ भिजाएको अवस्था छ।
जय श्रमदान।
जय श्रमदान भन्नु होला सबैलाई, जय श्रमदान। आवाज पुगेन। धन्यवाद। यसरी चाहिँ यहाँ चाहिँ अब यो ठ्याक्कै एकदम यो चाहिँ बाँसको जरा उखाल्न चाहिँ एकदम गाह्रो, एकदम गाह्रो हुँदो रहेछ। जर खरिएको एकदम साह्रो न साह्रो त्यो चलिरहेको छ। यो हाम्रो फुच्चा फुच्ची भाइ बहिनीहरूलाई पनि श्रमदान के हो, श्रम के हो भनेर चाहिँ उनीहरू पनि लागि परेका छन्। आज चाहिँ शनिबार छुट्टी परेको दिन चाहिँ उनीहरू पनि आज श्रमदान कस्तो हो भनेर आज चाहिँ उनीहरूले पनि हेर्न र के सिक्न पनि आएका छन् केटाहरू। ल हेर्नुहोस्, भावी, नेपालका भावी यिनीहरू चाहिँ अब कर्णधारहरू यिनीहरू चाहिँ। ल। ल, जय श्रमदान। यसरी नै हाम्रो काम चलिरहेको छ। आज 44औँ चरणको श्रमदान हाम्रो चलिरहेको अवस्था। हामीले चाहिँ गुवाबारीमा चाहिँ 44औँ दिनसम्म हामीले श्रमदान गरिसकेका छौँ। र हाम्रो चाहिँ अब श्रमदान चाहिँ हप्ताको एक दिन हुनेछ। पहिले शुक्रबार हुन्थ्यो, अहिले चाहिँ शनिबार। शनिबार चाहिँ सबै फ्री हुने भएकोले चाहिँ हामीले गत 2 हप्तादेखि चाहिँ शनिबारको लागि हामीले श्रमदान राखेका छौँ। ल, यति भन्दै सबैलाई र मेरो भिडियो हेर्नुहुने सबैलाई पनि नमस्कार टक्राउँदै यो भिडियो पनि सेयर र लाइक गरिदिनु होला। साथै जय माटो, जय देश। ल, धन्यवाद सबैलाई। धन्यवाद सबैलाई। लु।